स्वागत छ सूचना प्रेसमा।
हजुर नमस्कार।
जस्तो आजको नि राजनीतिक चर्चा नि पछिल्लो समय जुन नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण नहुने भनेर जुन केन्द्रीय कमिटीले निर्णय गरेपछि विद्या भण्डारीले आज पत्रकार सम्मेलन गर्नुभयो र म कसैको लैलैमा कोही एउटा सानो घेराले भन्दैमा मेरो सदस्यता नहुने भन्ने हो र मुठीभरका व्यक्तिले यस्तो निर्णय गर्ने म यो मान्दिनँ, म पार्टीको सदस्य छु भनेर चाहिँ उहाँले दाबीका साथ पत्रकारहरूको माझमा चाहिँ आफ्ना भनाइहरू राख्नुभयो। तपाईँहरूले यसलाई कसरी लिनु भएको छ?
त्यो नौटङ्की भनेर हेर्छौँ हामी। जसले राजनैतिक रूपमा आफ्नो क्षमताभन्दा बढी उपलब्धि लिइसकेको मान्छे क्षमताभन्दा बढी उपलब्धि ओहिराइदिया हो नि त, र आफूसँग क्षमतै नभएको मान्छेले के के नपाएँ भनेर बुरुक बुरुक उफ्रिया हो। यो उफ्राइ 3 महिनाको लागि हो, त्यस पछाडि अब क्लोज, च्याप्टर क्लोज हो उसको। त्यो काम छैन, सक्यो त्यो होइन।
कसरी च्याप्टर क्लोज हुन्छ? जस्तो उहाँले त भोलि यो अझै छलफलमा जान्छ त भन्नुभएको छ, यदि पार्टीले नवीकरण गरेन भने त मुद्दा मामिला फेरि स्टे पनि त होला नि।
त के को मुद्दा न मामला नि, के मतलब मैले नेपाली काङ्ग्रेसमा मैले झगडा गर्न जाने 11 वर्ष कस्तो मिल्दैन।
पार्टी सदस्य यतिकै खारेज गर्न मिल्छ? यत्तिकै खारेज गर्न मिल्छ त पार्टी सदस्यता?
नेपाल पार्टीको सदस्य हो, उतिखेर खारेज गरिदिनु मिल्ने
नदिन मिल्छ होइन, पार्टी सदस्यता फेरि रिन्यू गरेको छु भन्नुभयो नि त उहाँले त।
कसले गरेको छ? अनि ठिक छ, क्षतिपूर्ति हाल्ने होला नि त, 6000 रुपियाँ क्षतिपूर्ति दिउँला, त्यो लेबी तिर्या पैसा कति छ त्यसको साउ ब्याजसहित फर्काइदिउँला।
असारको 14 गते मदन जयन्तीका दिन मैले गरेको छु। तर उहाँ आउँदाखेरि यतिखेर एमाले किन डराएको?
भाग खोज्न आएको भएर, अर्काले उचालेर आएको भएर,
कसले उचाल्यो?
ओली पीडित समूहले, चाहे चाइनाबाट ब्याकफोर्स आएको छ भने पनि अर्काले उचाले हो, चाहे नानीबाबु दाल यत्रो अनुहार लाएर बसिया छ, उसले विद्या आए पछाडि आफ्नो पार्टी थन्काउन पाउँथ्यो भन्ने आश गरेको थियो भने त्यसले उचाले होला।
अनि त्यो मात्रै हो र बा के
अनि ओली पीडित समूहले नेकपा एमालेको
होइन, एमाले अध्यक्षले उहाँलाई आफ्नो प्रतिस्पर्धी ठान्नु भएर हो कि डराएर पनि त हुनसक्छ नि।
कस्तो डर, प्रतिस्पर्धी हो भने त हटाइदिने त हो त नि, डर लाग्छ त। दल एकसिँगै आफ्नो हुँदैन। म चुनाव लड्नु गएको हो काभ्रेमा, आफूले त आफैलाई भोट हाले हो त नि, सय पुगेन त, जनताले हाल्नु पर्दो रहेछ।
भनेपछि केपी शर्मा ओलीले विद्या आफ्नो प्रतिस्पर्धी हुन्छन् र पार्टी अध्यक्ष हुन्छन् भनेर रोक्न खोजे हो यो सबै।
एउटा कुरो भाग खोज्ने गरी आएको हुनाले त्यो रन्न फकालको बिउ नै नरोप्दै पछाडि सिद्धियो क्या। आफूलाई घर करेलो पकाएको तरकारी, करेला तरकारी मन नपरे पछाडि रछाना करेलोको बिरुवा उम्रिने बित्तिकै चुड्दै पछाडि बुढीले त्यहाँबाट टिपेर लिएर पकाउँदैन, करेलो खानु पर्दैन।
तर आज उहाँले पत्रकार सम्मेलनमा पार्टी सदस्यता रिन्यू नगरिदिनु, रिन्यू भएको छैन भन्नु नै एउटा अपराध, राजनीतिक अपराध भयो, महिला भएकै कारणले भयो भन्ने कुरा आएछ नि।
त्यो सुन्नुहोस्, त्यो वाहियात मान्छे सबैभन्दा सुन्नुहोस् है, त्यो वाहियात मान्छे अब वाहियात भन्नु पाइन्छ है फेरि। राज्यको तपाईँलाई शेरचन्द ओली गाँडो भएर गएन, अर्को हामीलाई अर्को थप्नु लासमाथि कात्रो, त्यो जरुरत थिएन। एक सुन, त्यसो नगर्नु, पहिला जवाब दिन जानुहोस्।
तर यसो भन्दै गर्दा
तपाईँलाई विद्या भण्डारी मनपर्छ, पार्टी खोले पछाडि सदस्यता लिनुहोस्, त्यो मतलब छैन। त्यो मान्छेबाट देशले निकास पाउँदैन, मेरो भनाइ, मेरो दृष्टिकोण। त्यो मान्छे अर्काले उचालेको मान्छे हो। मैले कारण उसले आफूले बोल्नु पर्दाखेरि आफैले बोल्ने बेला 5 मिनट बोल्यो भनेदेखि 10वटा होइन, 10वटा कुराहरूको कन्फर्म छ। राज्य सञ्चालन गर्छु भनेर आएको मान्छे आज तपाईँले म विद्या भण्डारीलाई अहिले खुलेर सपोर्ट गर्थेँ, उनी दल त्याग गरेर कानुन त मनाएर त त्यागिँदैन नेकपा एमाले, रामचन्द्र पौडेलले काङ्ग्रेस पनि त्याग्न सक्दैन। म त 70 सालदेखि वास्ता गर्न छोड्या, 74 सालदेखि काङ्ग्रेस छोड्या। अहिले त चुनावमा भोट गर्दै जाँदाखेरि काङ्ग्रेसको बढी भोट गने देखियो भने काङ्ग्रेस अलिकति माथितिर आएको देख्यो भने कता कता मजा लागे जस्तो हुन्छ भने त्यो पार्टीले पटक पटक अवसर दिए मान्छेलाई त्यो पार्टीको माया लाग्दैन, मैले भने होइन हो। तर यो विद्या भण्डारी तपाईँ र हाम्रो लागि थियो भने नि राष्ट्रपतिको हैसियत राखेर यो देशका व्यथितिका विरुद्ध दलबाट माथि उठेर राष्ट्रहितलाई दलबाट माथि उठेर यो विकृतिहरूका विरुद्ध दलबाट माथि उठेर सामाजिक समस्याका विरुद्ध कुनै पनि अभियान चलाइदिएको भए बरु उनलाई आम जनताले अहिले राजा आऊ देश बचाऊ ज्ञानेन्द्र भने जस्तो विद्या आऊ पार्टी चलाऊ त्यो शब्दसहित फर्केर आएको भएदेखि अब तपाईँले त्यो मान्छे राजनीति गर्ने, त्यो मान्छे देश र जनताको भलाइ गर्ने, नेकपा एमालेमा विद्या आइन्, हामी एमाले नभए पनि अब एमाले यो देशलाई राम्रो गर्छ, एकचोटि एमाले अवसर पाउने हो पाएर केही आपत्ति परेन भन्न मिल्थ्यो। ए भाग खान आगीलाई
तर उहाँले आज मलाई कुनै पदको लोभ भएर आएको होइन, देश र जनताको लागि भन्नुभयो नि उहाँले प्रष्ट रूपमा।
खाएको खाइ त्यस्ताको कुरै गर्नु हुँदैन होइन। अब के का लागि आगी त? सुन्नुहोस् है, अब राष्ट्रपति त्यागेर सम्मानित पदबाट अब हामीले गाली गर्ने शब्द ठाउँमा आइपुग्यो। त्यो मान्छे सुन्नुहोस् है, विद्यालय प्रश्न भने होइन, ओली राम्रो भने होइन, मैले ओलीको भन्दा विद्या भण्डारीले एमालेलाई नेतृत्व गर्दाखेरि कम भ्रष्टाचार हुन्छ देशमा, मलाई थाहा छ। किनभने ओलीको जस्तो अरब माग्ने आँट विद्यासँग छैन, करोडमा चल्छ, माधव नेपालले करोड खाए जस्तो, त्यो मलाई थाहा छ। तर उसँग त्यो क्षमता छैन बाबा, उसलाई प्रयोग गरेर अर्काले प्रमोट गर्ने खान नपाएर समय गयो लिएर आएको, त्यसकारण त्यसको च्याप्टरै क्लोज, त्यसलाई बोल्नै परेन, आए आउन् गए जाउन्, आएर गए राम। टेस्टेड पात्र हो, देशलाई होल्ड गराउन सक्छ, अगाडि बढाउन सक्दैन होइन। अनि त्यसमाथि नेकपा एमाले भित्र यिनीहरूको रन्न पखाल भएर दुईवटा जुधेर फुटेर गएर तपाईँलाई मलाई के आपत्ति? राष्ट्रिय भ्रष्टाचारी पार्टी सिद्धियो टुङ्गियो, के फरक पर्छ हामीलाई?
जस्तो हिजो केपी ओलीले
सर्पा छाउरो मरेर विषालु सर्पको छाप्रो के छाउरो मरेर भ्याकुतालाई होइन डाहा हुँदैन
होइन, हिजो केपी ओलीका विरुद्धमा जति पनि हिजो गुटहरू बने नि ती सबै हटेर गइरहेको अवस्थामा अहिले फेरि अर्को गुट बनाउने खेल हो कि?
हो। त्यो बाहिर हटेका गुटहरूले आफ्नो क्षमता नभए पछाडि ओलीसँग सबैभन्दा नजिकको मान्छेलाई लिएर गएर प्रयोग गरे हो। नपुग्दो के राष्ट्रपति खाइसके होइन एक। दोस्रो, यो 70 वर्षीय त्यो जुन एजेन्डा छ नि, ओलीसँग यो विद्या मिलेर गएको भए नि यो दलबाट 70 नहटाउने भने पछाडि ओलीले हिजो राष्ट्रपति बनाएको थियो, उसैलाई अध्यक्ष बनाउँथ्यो, हो बनाउँथ्यो नि। अहिले त अर्काले उचालेर गएको हुनाले ओलीले त्यो 70 पनि जोगाएको, यसलाई पनि हटाएको हो, यति हो।
ओली नमानेको।
तर एउटा कुरो के छ भने नि, मलाई ओली फिटिकै मन पर्दैन, तर ओलीले विद्यालय सदस्यता दिएन नि, धेरै राम्रो काम गरौँ, मेरो शत्रुले धेरै राम्रो काम गरौँ,
तर दादा हजुर होइन, सदस्य त पहिले लिइसकेको भनिसक्नुभयो हिजो उहाँले।
जे सिद्धियो भने राजीनामा दिए होइन राष्ट्रपति खाँदा,
राष्ट्रपतिबाट आइसकेपछि, राष्ट्रपतिबाट बाहिरिसकेपछि
त्यो गलत भएछ, त्यो मिस्टेक भएको हुनाले खारेज गरिदिए। यहाँ सुन्नुहोस्, दल तोड्न ल्याएको होइन त्यो, क्या
उहाँले 644 नम्बरमा छ भनेर भनिसक्नु भएको छ।
होस् न त, जब त्यो भन्छ नि अनि त्यस कारण यो घाँडो मान्छे तपाईँलाई हामीले किन डिबेट लिनु पर्यो?
अहिले आएर नि,
ओ एमालेमै जाओस्, अध्यक्ष नै खाओस्, विद्या भण्डारी एमालेमै जाउन्, अध्यक्ष नै खाउन्, तर त्यस्ता पात्र हामीलाई चाहिँदैन।
जस्तो अहिले नि
यति भन्न पाउँछु मैले। राज्यको राष्ट्रपति जस्तो पदमा, गरिमामय पदमा बसेर देश र जनताभन्दा एक कदम माथि उठ्न पर्ने मान्छे पार्टीभन्दा 3 कदम तल गएर घिस्रिन्छ भने त्यो मान्छे तपाईँलाई मलाई जरुरत चाहिँ किन भने नि?
पछि आउनु हुँदैन।
तपाईँ एमाले र विद्या चाहिने हो भनेदेखि लबी राख्नुहोस्, जानुहोस्, दलै खोल्नुहोस्, अर्को पार्टी बनाउनुहोस्, त्यसमा रोकटोक केही पनि परेन। कुनै पनि दलको सदस्यता, मेरो दलको सदस्य लिन आउनु न त ल, मानार्थ सदस्य दिन्छु,
विद्या भण्डारीले भन्नुभयो
दिन्छु म। मैले माधव नेपाललाई भनेको थिएँ, किताब चिन्ह मलाई ल्याऊ भनेको थिइनँ, ठिक छ आऊ मेरो पार्टीमा प्रवेश गर।
अरू पार्टीमा जानु भनेपछि यो इस्युले त एमाले भित्र भाँड भैलो हुने भयो नि त, एमाले भित्र भाँड भैलो हुने भयो नि त फेरि। अब
भयो के छ त? त्यो राष्ट्रिय भ्रष्टाचारी पार्टी टुटे के फुटे के भाँडभैलो भयो के? म
जस्तो बाहिर नि केपी ओली र विद्या भण्डारी भनेको नङ र मासु जस्तो, त्यो एउटा घनिष्ठता, निकटता, सहयोगी साथी भनेको त त्यस्तो पो हुनुपर्छ त, एउटा वचनको प्रति हुन्छ नि परिपक्व।
आवश्यक त्यस्तो होइन, पर्दैन भने।
तर अहिले आएर किन यो विवाद भयो?
कविताजी, ए कविताजी, हिजो म शिक्षक थिएँ नि, मैले 12-15 वर्ष टिचिङ गरेँ नि। त्यो टिचिङ गर्दाखेरि मेरा सम्पूर्ण साथीहरू मास्टरै मास्टरहरू थिए। कलेजमा पढ्दाखेरि मेरा विद्यार्थी नै विद्यार्थी थिए। कलेजको राजनीति गर्दा नेवीसँगै नेवीसँगका केटाहरू मसँग आबद्ध थिए। नङमासुको सम्बन्ध तिनैसँग थियो मेरो। त्यस पछाडि गएर मैले काठमाडौँ आएर कलेजतिर यताउति ट्युसन पनि पढाउन थालेँ नि। त ट्युसन पढाउँदाखेरि तत्कालीन अवस्थामा प्राइभेट कलेजहरू खुल्न थाले पछाडि धेरैवटा कलेजहरूले अलिकति भयो भने सेयर हालेर सँगै बसौँ भन्थे, मलाई कलेज सञ्चालन गर्नलाई भन्दै थिए। मैले कलेजमा लगानी नगरेर बिजनेसमा हात हालेँ, हार्डवेयर व्यवसायमा हात लगाएँ। मलाई तिनका मार्केटिङहरूसँग सङ्गत भयो मेरो, ती फ्याक्ट्रीका साहुहरूसँग सरोकार रह्यो मेरो, जसले मलाई खाँचो दियो, मलाई सिमेन्ट दिने साहु। म विष्णु न्यौपानेबाट पुग्थेँ, अनि हामी चुदिन लामाबाट पुग्थेँ म, जगदीश अग्रवाल पुग्थेँ म, मलाई सामान खाँचो थियो। गोल्डन कहाँ पुग्थेँ म, म चौधरीको ग्रुपका मान्छे भेट्दै जान्थेँ म, मलाई त्यो खाँचो थियो, मैले त्यसैको सङ्गत गरेँ। नङमासुको सम्बन्धै थियो, मलाई उसले उधारो दिन्थ्यो, म बेच्थेँ, नाफा खान्थेँ हो। अहिले त्यो जम्मै छोडिदिएँ। अहिले मेरो सङ्गत कोसँग छ थाहा छ?
अर्कैसँग छ।
ओ क्यामेरा बोक्ने मान्छेको र मेरो घनिष्ठ सम्बन्ध छ अहिले। त्यो सम्बन्ध छोडिदिनुहोस् त। टाइम टाइम की बात है जानी, टाइम टाइम की बात है।
अझ राजनीतिमा त झन् होइन सम्बन्ध को कतिखेर बिग्रिन्छ भने थाहा नहुने रहेछ।
छैन। अब यतिखेर म नजिक को हुन्छ मलाई अहिले? हिजोको दिन म काङ्ग्रेस हुँदाखेरि होइन, कतिपय मन्त्रीहरूबाट मन्त्रालयमा सरासर गर्दै भन्दै म मन्त्रालय छिर्थेँ, तिनीहरूसँग छैन।
तर नि एमाले भित्र
अहिले युट्युबमा बोल्नेहरूसँग प्रेम होइन, प्रेम कैदी भेटे आहा बाउछोरा जस्तो कुरा हुन्छ। सुरेन्द्र सरसँग भेटे पछाडि गुरु चेला हुन्छौँ हामी, गोपीलाल दाईसँग भेटे पछाडि दाजुभाइ हुन्छौँ हामी, बालकिन न्यौपानेसँग भेटे पछाडि मेरा दाजुभाइ हुन्छौँ, सुभाष ढकालसँग भेट्दाखेरि साथीभाइ हुन्छौँ, स्वागत नेपाल भेट्दाखेरि साथीभाइ हुन्छौँ। छ त अहिले हेमराज थापाहरू यताउति त्यो छन्, बजारमा भेटिए पछाडि उनीहरूसँग सहकारी गर्ने साथी हुन्छौँ हामी।
तर नि सुन्नु सर, तर एमालेलाई नि यति चौतर्फी घेराबन्दी भइरहेको बेला, विदेशीहरूको आक्रमण भइरहेको बेला एउटा विद्या भण्डारी जस्तो व्यक्तिलाई लगेर उपाध्यक्ष अथवा त्यहाँ त वरिष्ठ उपाध्यक्ष पद नै खारेज गर्ने भन्ने कुराहरू भए।
त्यसो भए समयका बात है। ईश्वर पोखरेल निकाल्नु परेन।
ईश्वर पोखरेल मात्रै होइन, अब केपी ओलीभन्दा मुनि कहाँ राख्ने त? उहाँ नि पहिला पनि दुईपल्ट उपाध्यक्ष भएको मान्छे बा फेरि वरिष्ठ उपाध्यक्ष भएरै आउने हो कि भनेर हो कि विद्या भण्डारी
को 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 किन राख्नु पर्यो भने ल्याउनै पर्दैन भने त्यो चाहिए उनीहरूले राख्छन्, त्यो तपाईँको विषय होइन क्या।
होइन, पार्टी दह्रो हुन्थ्यो होला नि त।
त्यो एमाले दह्रो गरेर तपाईँलाई के फाइदा? त्यो सिद्धिनु पर्ने पार्टी दह्रो हुन्थ्यो होला भन्नुहुन्छ। निहुर्यो न त्यहाँ, विद्या आएर निहुरे के हेर्छ, ओलीले सिद्ध्याए के हेर्छ। ढुक्क हुनुहोस्, विद्यालाई आउन दिएन ओलीले, राम्रो गरौँ, ओलीले त्यो पार्टी निखारो, तपाईँलाई मलाई कल्याणै हुन्छ त। संस्थागत भ्रष्टाचारी पार्टी हो देशको, विश्वमा एउटा त्यो पार्टी मात्रै छ जुन देशको रुलिङ पार्टी भएर भ्रष्टाचार गर्छ, त्यो हो एमाले। त्यो एमाले भन्ने त्यो सिद्धिए के फरक पर्छ भने
अब के गर्दा ठिक हुन्छ तपाईँको सुझाव विद्या भण्डारीलाई?
हामीलाई 3 दिन भयो सुझाव भने त्यो जति चाँडो निक्लिया राम्रो। नेकपा एमाले भन्ने पार्टीबाट मलाई त जनताले त झुकिनु भयो नि त। 24 लाख जेनुन एमाले घाममा छाप हाल्छ, यसले देशलाई प्रगति गर्छ कि भनेर। पोखरा 13 अरब हान्छ, भैरवमा 23 अरब हान्छ, फोजीमा 1100 करोड खान्छ।
तर उहाँले नि विदेशीहरूको जुन उदाहरणहरू दिनुभयो नि, धेरैवटा देशमा पूर्व राष्ट्रपतिहरू फेरि राजनीतिक गरेर आउनु भएको छ, राजनीतिलाई अगाडि बढाउनु भएको छ।
यस्ता फटाहरूको को दल खोल्नु न होइन, हामीलाई नगर भनेको छ त, नगर भनेको छ, नगर भनेको छ।
भनेपछि उहाँले बेग्लै दल खोलेर राजनीति गरे हुन्छ।
एमालेमा जानु मैले नदिया हो? तपाईँ क्वेसन मलाई सोध्नु भएको छ, एमालेमा जान मैले नदिया हो? मैले त यति भन्या हो, शेरचन्द्र ओली नै घाँडो भएको छ, लासमाथि कात्रो किन थप्ने, त्यो चाहिँदैन क्या, टेस्टेड व्यक्ति हो। पूर्व राष्ट्रपति भएर उसलाई मैले हृदयदेखि सहयोग गर्ने भनेको राष्ट्रपतिबाट बाहिर निस्केपछि राजनीति नै गर्नु छ, जनताको सेवा नै गर्नु छ, गर्ने त त्यही हो नि। दलगत राजनीतिबाट माथि उठेको एउटा मात्रै संस्था होइन। यो देशमा व्यथितिहरू धेरै छन्, व्यथितिका विरुद्ध यो देशमा समस्याहरू बढी छन्, समस्या समाधानका उपायका निम्ति दलगत राजनीतिबाट एक कदम अगाडि बढेर त्यो एउटा फाउन्डेसन चलाइदिएको भए विद्या भण्डारीले एमालेको अध्यक्ष पद ठुलो हुन्छ कि त्यो मानार्थ पद ठुलो हुन्छ? मैले अघि नै भने नि, त्यो 2 वर्ष गरेर, त्यो 3 वर्ष गरेर नेकपा एमाले हरिबिजोग भयो, तेस्रो पार्टी हुने भयो, तेस्रो पार्टी हुने भयो। नेकपा एमालेलाई फेरि पहिलो पार्टी बनाउनलाई विद्या आऊ, तिम्रा बुढाको सिद्धान्त भएको पार्टी चलाऊ भन्ने नाराका सहित लिएर गएको भए त्यो पो हाई हाई हो त। अहिले गएर प्रचण्डको व्यवस्थापनका लागि, माधव नेपालका खाइपाईका लागि, ललिता नेपाललाई झलनाथ के नागराज खनालको टिकट संरक्षण, अनि ओली पीडित समूहहरूलाई रक्षार्थ ओली सिद्धो अभियानमा प्रवेश गर्ने भने पछाडि ओलीलाई हटाएर मात्रै विद्या हुने हो नि।
भनेपछि जसले ओलीलाई सपोर्ट
होइन त सिद्ध्याउने मान्छे त्यो एउटाले अर्कालाई सिद्ध्याउन लड्न हिँडेको मान्छे मलाई दुइटै चाहिँदैन। म दुइटै नचाहिने मान्छेलाई
भनेपछि यी दुवैजना एक्लै एक्लै सिद्ध्याउने खेलमा लागे।
बहुत राम्रो काम गर्यो भने
आम्ने सामने
मैले वो विद्याले गरेको कुरो सबै गलत भने ओलीको पक्षमा बोले होइन। विद्याले यति गर्दै एमालेलाई चोट पर्यो, मलाई खुसी लागेको छ।
तर कतिपयले नि विद्या भण्डारी शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरू जस्तै आफ्नो पावर खेल्न आउनुभयो भन्ने पनि छ नि। उहाँ पनि त्यत्तिकै शक्तिशाली हो त अहिले।
कस्तै कुरा गर्नु, बोकिया कुकुर शक्तिशाली हुन्छ, भुको भन्दै भन्छ, ब्याट्री हालेर भुकिया त्यो ब्याट्रीले भुकिया त्यो खेलाउन डग राखेर ढोका राखेर चोरले थाहा पाए पछाडि त्यहाँ भित्र छिर्न डराउँछ। के क्षमता देख्नु भएको छ भने तपाईँले अहिलेसम्म एउटा के काम गरेको छ ल? विद्या भण्डारीको सबैभन्दा राम्रो काम भन्नुहोस्। विद्या भण्डारीले गरेको राम्रो काम
आमाको नाममा नागरिकता, महिला सहभागिता बढ्यो अरे नि त।
नागरिकता एउटा त्यही नागरिकता भन्छन् नि सही गर्ने भनेर ओलीले नपठाएको हुनाले सही नगरे, शेरूले पठाएर ओलीको आदेश ओलीले नगरे सही हो त्यो। रातको 12 बजे हैसियत भएको भए दुई तह माथिको राष्ट्रपति, सुन्नु सुन्नु दुई, सुन्नु दुई, त्यसले गर्दा आउँछ वाहियात कुरा, वाहियात कुरा।
अहिले संसदमा जुन 33% महिला सहभागिता छ नि, यो विद्या भण्डारीकै सक्रियतामा भएको भन्ने कुरा छ।
उसलाई त पोइ मरेर पाएको महिलाको ल्याएको रे। तपाईँ अहिलेसम्म यिनीहरूले गरेका कुरालाई महिला अधिकार भनेर, तपाईँ दलित अधिकार भनेर, यो समावेशी भनेर यिनीहरूले लिएर आएकोलाई तपाईँले अहिलेसम्म यिनीहरूले जनताको निम्ति ल्याएको भनेर ठान्नु भएको छ तपाईँले? यी बौलाहरूले गरेका काम,
भनेपछि उहाँलाई अन्याय भएको छैन।
यी वाहियात कुरा हुन्। यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, हामीले पनि बनाएको छौँ पार्टीका सिद्धान्तहरू, हामीसँग पनि छ एजेन्डाहरू। तपाईँको हामी 75 जिल्ला भयौँ, 77 जिल्ला होइन, ल मानिलियो 75 जिल्ला राखौँ हामीले, अहिले 77 बनाए। हामीलाई 50 जना महिला चाहियो, 75 जना हरेक क्षेत्रबाट एक साल हामीले 25 जना महिला उठायौँ नि, 25 जना महिला उठाउने, अर्को साल त्यो 25 जना परेर जस्तो राष्ट्रिय सभामा 2 वर्ष 4 वर्ष 6 वर्ष जस्तो बनाएर रोटेसनमा हरेक क्षेत्रबाट महिलाको पालो आउने ठाउँ बनाऊ, रोटेसनमा तपाईँको दलितहरूको पालो आउने ठाउँ बनाऊ, अनि जनताबाट निर्वाचित, त्यो त कोटा त महिलामा महिलै मात्र उठ्छ नि त, तर महिलामा तपाईँ महिलाबाट उठ्दाखेरि काङ्ग्रेसको महिला, एमालेको महिला, राप्रपाको महिला, रासोपाको महिला, सबै महिलाहरू 20 जना महिलाहरूमध्ये तिनीहरूबाट मेरिट भएर आउनुहुन्छ नि। हो, अब क्षमतावान महिला तपाईँ हुनुहुन्छ, पुरुषले हेर्न सक्दैन तपाईँलाई।
अहिले यो हेपेको हो कि होइन?
एक यो त धान्ने भने त गर्दो हाले त, अहिलेको त गर्दो हाले त, वा त गर्नुहोस्, यत्रो कहाँबाट हुनु नि त्यो है।
अहिलेको सिनारी के हो? यो पनि हेपेको हो नि त। पुरुष हिंसा भयो भन्दैछ नि त,
तपाईँले सुन्नुहोस्, हिजो बोले सांसद हेर्नुहोस् न, हिजो बोल्ने सांसदहरू त्यहाँ पढ्न नजाने, बाहिर निस्किँदा खरो बोलेको छ।
होइन?
अस्ति तपाईँले दलित सभासदहरू देख्नुभयो, त्यो दलित सभासद यिनीहरूको गोजीको कोल्टाबाट हाले जस्तो हाल्ने ठाउँमा रिमा विश्वकर्मालाई उठाएर जिताएर लिएर गएको भए दलित हो कि होइन रिमा विश्वकर्मा चाहिँ हो?
हो।
रिमा विश्वकर्मा गएको भएदेखि त्यहाँ बोली अड्किन्थ्यो, अड्किन्थ्यो। अनि मैले त्यो किन उदाहरण दिएँ भने रिमा विश्वकर्माले त्यहाँ बोली नअड्किकन बोलेको सुने पछाडि हाम्रो हो हर्के विश्वकर्माले मेरी छोरी पनि म त्यस्तै बनाउँछु भन्थ्यो, अब मेरो त्यसको उद्धार हुन्थ्यो। अहिले शेरबहादुरका घरमा बाकापालादेखि लुगा सिउने, लुगा सिउने नेगिदिया दमाईको छोरोलाई लिएर आएर सभासद बनाएर अनि सांसद खरिद बिक्री कार्यमा 7 करोडका दरले बेच्दाखेरि 15 लाख रुपियाँ बहालीमा हालिदिएर 6 करोड 85 लाख नाफा खानलाई बनाएको सभासद तपाईँले उत्थानका निम्ति गरे भने, उत्थानका निम्ति केवल लेबी उठाउनलाई र संसदीय गणितमा होइन
कहिलेकाहीँ
बेचबिखनका दिन गतिलो रकम बहालीमा हाल्नलाई बनाएका सभासदले दलितको उत्थान हुन्छ?
बाठो मान्छे पढेको मान्छे नल्याउनु कारण त्यो हो।
हुन्छ? त्यो त हो नि, तपाईँ त्यो त हुन्छ। म त दलितै भन्दिनँ, ल तपाईँको भन्नुहोस्, महिला महिला त्यसरी भिडाइदिउँ, त्यो महिला कस्तो खराट आउला भन्नुहोस् त,
उपप्रमुखको चुनाव हेरिहाल्यौँ हामीले,
हो कि होइन भन्नु न। उपप्रमुखमा जमाई लिएर गएर होइन, बाध्यताले भनिदिएको छ, पार्टीले एउटा हालिदिएको छ।
जस्तो भने आए।
उपप्रमुख जति सबै महिला मात्रै उठ्ने भनेर जुनसुकै पार्टीले महिला उठाउनुपर्छ भनेर भन्ने हो भने होइन, त्यो महिलाको मात्रै पद होइन, उपप्रमुख भन्दा नि माथितिर बरु एउटा महिला पद राखेर गर्नु, त्यो महिलामा चाहिँ आफै भिडेर आउने बनाइदिउँ त, सबै पार्टीबाट महिला मात्रै उठ्ने त्यहाँ, अर्को उठ्न नपाउने भनिदिउँ त। अब पो खारिएको महिला आउँछ, अनि त्यो खारिएको महिला पो प्रगति, हजुर भन्ने महिला प्रगति
हो। तर यही इस्युमा पनि नि पार्टीभित्र धेरै बोल्ने मान्छे त रहेनछ नि त, कहाँ महिलाको मात्रै कुरा आएर यहाँ विद्या भण्डारीका ल विद्या भण्डारी मेरो सदस्यता खारेज हुनु हुँदैन अथवा विद्या भण्डारी आउनुपर्छ भने दुई तिनजनाले मात्रै बोलेछन्
कहाँ? ऊ महिला होइन विद्या भण्डारी त। त्यस्ता कस्तो कुरो गरे भने विद्या भण्डारीले 51% मत लिएर आएर ओली पन्छाउन सक्ने हैसियत राखे पछाडि चाहिँ नि ओलीलाई छोडिदिएर ओलीसँग भागा 19 मात्रै बाँकी रहन्छ कि 81 पुग्छ एकैचोटि, 30% त्यतै आउँछन्।
पार्टीभित्र पनि।
तपाईँलाई पर्सि म 6 महिना कुर्नुहोस् न, 6 महिना पछाडि नेपाली काङ्ग्रेसमा शेखर कोइराला प्रधानमन्त्री भएपछि चाहिँ नि, शेखरको के सभापति भए पछाडि अनि त्यो संस्थागत पक्षमा 71% सभासद हुन्छन् क्या, अर्कोमा 33 हुन्छ।
6 महिनापछि के हुन्छ?
उही भएको भने त्यो हिजोको शेरबहादुरको त्यो वाल्किन घाट भन्ने छ नि, त्यो पनि त्यहीँ आइपुग्छ क्या, शेखरसँगै आइपुग्छ।
अहिलेको यो भाँड भैलो के हो त समग्रमा? यो फेरि मिल्छ कि यो यत्तिकै चर्चा मात्रै हो कि केही दिनको लागि इस्यु मात्रै हो कि?
केही नि होइन, यो के पनि होइन। यसी दसैँ पछाडि यसको समाचार सिद्धिन्छ होइन। सबैभन्दा खुसीको कुरो एउटा चाहिँ के हुनुहोस् भने कविताजी, यो देशमा व्यथिति विसङ्गतिको बादल हट्दैछ निकट भविष्यमै। अहिले चलेको त्यो बादल हटाउने बतास हो। हरेक पार्टीमा विचलन छ, कारण यिनीहरूलाई सदस्यहरूले छोडिसके। तपाईँले बजारतिर गएर हेर्नुहोस्, यिनीहरूले बोलाएर हजारजना मान्छे जुटाउन सक्दैनन्।
कसको पक्षमा माहौल बन्दैछ त?
यिनीहरू सबै गइसके, पक्ष कसको छैन। जनताले विकल्प जुन विकल्प भेट्छ यी बेगरको विकल्प जहाँ पनि ठोक्न सक्छ। त्यही भएर हिजो राजा हिँड्दाखेरि पनि व्यापक भिड भयो, रासोपामा सिग्नेचर पनि ज्यादा भयो, हो मजाले भइरहेको छ। अब त्योभन्दा हिजो त्यो पार्लियामेन्ट बनेको थियो नि, युवा पार्लियामेन्ट भन्ने कुलमानसहित गएको, त्यस्तो समूहको छुट्टै किसिमको दल बनेर आयो भनेदेखि दलबलसहित सबैलाई उडाइदिएर तिनीहरूले आइदिन्छन्।
हजुर, नयाँ टोली आउला जस्तो छ।
आउँछ मजाले 35 लाख भोट अब एकै ठाउँमा विश्वसनीय पात्र सुरु भयो भनेदेखि कुनै पनि ठाउँमा 35 लाख भोट एकै ठाउँ जाने कन्डिसन छ। अब जहाँ 35 लाख भोट जान्छ त्यहाँ स्पष्ट बहुमत हुन्छ, मलाई थाहा छ। 35 लाख भोट भए पछाडि 100वटा प्रत्यक्ष जितिन्छ।
रासोपाकै टिम आउला कि बालेन लगायतकै आउला?
अहिलेसम्मको विकल्पमा रासोपा हो, अर्को ननिस्किन्जेलसम्मलाई माहौल पनि होइन त, माहौल पनि होइन भने यी गनाएका कस्तो माहौल भने कस्तो शेरचन्द ओली गनाएको हुनाले उसले गरे, त्यो कस्तो कुरो गरे।
रासोपाको राम्रो माहौल बनिरहेको छ। अघि यहाँले भनिसक्नुभयो त, यो अहिलेको नेताहरूको कारणले गर्दा उसलाई फाइदा भइरहेछ। रवि लामिछाने जेलमा बस्ने फाइदा भइरहेछ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, पूर्वमा एउटा गाउँमा एउटा लाउरे गाउँ फर्केर आएछ। लाउरेलाई कसैले पनि चिनेको थिएन, चुनावभन्दा 5 दिन अगाडि आएछ। 5 दिन अगाडि आए पछाडि 4-5 जना केटाहरू बसेर के गर्छन् भनेदेखि नि, तँ उठ यार, यी चोरहरूलाई चुनावमा दिँदा दिँदा हैरान भयो भनेछन्, ल उठ तँ उठ भनेछन्। हो र भनिदियो। अब उनीहरूले गाली गर्छन्, अप्ठ्यारो पार्छन् भन्ने मतलब थिएन। पहिला गाउँको हालीमाली जम्मै गाउँमा त्यो मुखियागिरी गरेर बसिया मान्छे लाउरे घर लपे उठ्थ्यो, पैसा नि भएको कसै सापट नि लिनु नपर्ने नि त। उठे पछाडि भोट गर्न थाले अरे होइन, भोट गर्दाखेरि लाउरेले चुनाव जित्यो। अनि त्यसपछि पत्रकारले गएर सोध्यो लाउरेलाई, तपाईँले कसरी जित्नुभयो, तपाईँ 3 दिन अगाडि आएको, यी जनताहरूलाई जम्मैले 4 गाउँले चिन्छ यिनीहरू पहिला उठ्या उम्मेदवारहरूलाई, त्यस्ता दिग्गज दिग्गज 4 जनालाई तपाईँले 3 दिनका दिन आएर कसरी हराउनु? पत्रकारजी तपाईँलाई थाहा छैन कि ऊ यो जनताले मलाई पो चिनेको छैन त, यी फटालाई त चिनेको छ नि त। फटालाई चिन्या हुनाले मैले चुनाव जितेँ। शेरचन्द ओलीले फटालाई चिन्या हुनाले रासोपाको ठाउँ छ क्या। अर्को विकल्प आयो भने रासोपाको पनि त्यहाँ सोच्न सक्छ जनताले।
भनेपछि केपी ओलीले अन्त्यमा म भन्दैछु, केपी ओलीले जे निर्णय गरे विद्या भण्डारीलाई पार्टीमा आउन नदिने रोक्ने जुन खेल भयो त्यो सही छ भन्नुहुन्छ अन्तिममा, एकदम ठिक छ भन्नुहुन्छ,
मलाई मतलबको विषय होइन, तर मजा लाग्यो।
ठिक छ।
ठिक छ गलत छ होइन, होइन मलाई त्यो ठिक एमाले भित्रको विवादलाई मलाई ठिक नै भेटेँ कि त्यो सप्रियोस् भन्ने, सप्रिन्छ भन्ने मलाई विश्वास छैन होइन। त्यसले राष्ट्र बिगार्ने नै हो, त्यो निग्रे मलाई केही चिन्ता पनि छैन। त्यसकारण त्यसको मलाई चासो होइन। तर म लासमाथि कात्रो नथपे हुनाले शेरचन्द ओलीमा अर्को मान्छेलाई मुख छोड्ने ठाउँ किन राख्नु, मैले यिनै तिनवटालाई गाली गरिरहेको छु, पुग्छ मलाई, विद्या चाहिँदैन, त्यो रोकिदियो राम्रै गरौँ भने मात्रै हो।
हस्, धन्यवाद।
हस् त।